शून्य त साह्रै शून्य हुने रहेछ। हामीले छोरा बुहारीलाई छुटाउनु नहुने रहेछ नि टिमुरी।
आमाले भनेको कुरा नमान्ने, जो पाए त्यही ल्याउने, अनि कसले सँगै राख्छ त?
यही कुरामा बाआमा किन जुझ्नु पर्यो त? उनीहरूले आफ्नो घर गएर खाइरहेछन् क्यारे।
के गर्नु त छोरी, तँलाई अनुहाएर पठाएर बुहारी भित्र्याउनु पर्ने हो, न तँलाई अन्माउनु पाइयो न बुहारी भित्र्याउनु पाइयो।
तपाईँ धेरै जहाँ पनि जान्ने भएर नकराउनु त बुढो। अब यसलाई अनुहार पठाएपछि हामी बुढाबुढी एक्लो हुँदैनौँ, हाम्रो सेवा कसले गर्छ?
ए तिम्रो पनि मैले कुरै बुझ्न सकिनँ टिमुरी। हिजो अस्तिसम्म छोरीलाई बिहे गरेर पठाइदिइहालौँ भनेर भन्थ्यौ, अब आज पठाउनु हुँदैन भनेर भन्थ्यौ। के हो के हो?
हाम्री आमालाई पनि औँसी पूर्णी लाग्छ क्या बा, के बोल्नुहुन्छ के बोल्नुहुन्छ केही पत्तै पाइँदैन।
तपाईँ पनि कुरै बुझ्नुहुन्न क्या बुढो। अब छोराले हेर्ला पार्ला भनेर सौताको छोरीलाई बिहा गरेर पठाइदिउँ भनेको, आखिरी यही सौताकै छोरी काम लाग्ने भई।
हो हेर, सौताकी छोरी भनेर कहिले पनि हेला गर्नु हुँदैन। यही भएर आखिरी नारीको हेर त कति रूप हुन्छ।
तिम्रो आमै
को
के भन्न आइस त ए केटा?
अब अनुहार हेर्दा माग्ने परेछ, माग्न आयो होला नि, हजुरलाई त्यति पनि थाहा छैन।
के गर्नु बा आमा, अब भाग्यले त मलाई ठगो ठगो, त्यो भन्दा नि धेरै त त्यो अकाडे ठुलोले ठगो मलाई। के गर्नु त बा आमा म
कस्तो के गर्ने, हात खुट्टा सग्लै छन्, झोला बोक्ने कमाउनतिर लाग्ने।
ए टिमुरी, त्यसो नभन न। के भने कि तिमीले? गाउँका युवाले के गरौँ बा आमा भनेर सोधेपछि राम्रो सल्लाह दिनु परेन? गाउँका युवा जति सबै विदेशतिर लागे भने हाम्रो मलामी चाहिँ को हुन्छ भन त? ल बाबु भन, मैले के गरिदिनु पर्यो तँलाई?
के गर्नु र बा? हजुरको बुहारी भगाउँदाखेरि 1-1.5 लाख रुपियाँ दिउँला भनेर त त्यो ठुलेले दिएन। अब यसो 1-2 लाख रुपियाँ हजुरले नै लगानी गरिदिनु पर्यो मलाई बा।
तेरो बाउले कमाएर राख्नु दिएछ र तँलाई हामीले 2-4 लाख रुपियाँ सहयोग गर्नुपर्ने।
ए टिमुरी, किन तातो रिस गरे कि? भए त दिनुहुन्थ्यो नि।
तपाईँ धेरै जानी भएर नबोल्नु, खुर्क भित्र हिँड्नु।
ल
हरेक कुरो जान्ने हुनुपर्छ बुढो मान्छे भएर।
तेरिके के गरे? ल ल ल। अरे।
तिमीहरूका ढोका त लात्ताले हानेर फुटाउन मन थियो नि, तर के गर्नु, तिमीहरूले ठगे होइन, त्यो अकाडे ठुलेले ठगेको। ठिकै छ।
अब त दाइकोमा धाएर आइसकेपछि त बाउ राजी नै भयो होला नि त कामको लागि, होइन?
हेर दाइ, राजी साजी कोही हुँदैनन्। तिमीले आफ्नो भाग लिएर छुटिसक्यौ, मलाई दुःख दिने काम नगर, मेरो घरमा झगडा भयो।
ए तेरी बुढीले यही भन भनेर पठा तँलाई? झन् बाउसँग कुरा मिला भने त त्यति कुरा मिलाउन सक्दैनस्? के को टेढो र मेढो कुरा गरिरह?
तिमीले अहिलेसम्म आँटेको काम के सफल भएको छ? आखिर अहिले गर्न लागेको काम चाहिँ सफल हुन्छ भन्ने ग्यारेन्टी छ?
किन सफल हुँदैन? अरूका हेर त, दाजुभाइ बुहारीहरूले बाउआमाले कसरी सहयोग गर्छन्, कसरी सपोर्ट गर्छन्, अनि पो काम मिल्छ। तिम्रो त सपोर्टै गर्दैनौ, सहयोगै गर्दैनौ, कसरी मिल्छ?
अब तिमीले जे भन दाइ, म बुहारी बाउको कुरा काटेर तिमीलाई सपोर्ट गर्न सक्दिनँ।
हेर भाइ, तँलाई बाउ र तेरै बुढी प्यारो लाग्छ र तिनीहरूले भनेको कुरो चाहिँ काट्नै सक्दैनस् भने ठिक छ, मलाई सहयोग नगर्दैनस् भने नि भयो, सहयोग गर्नु पर्दैन। आजदेखि म पनि तँलाई केही पनि सहयोग गर्दिनँ।
अब तिमीले जसरी बुझ्छौ त्यसरी बुझ, मेरो कुरा त्यही हो।
त्यत्रो धनीको छोरो बिहे गरेर छुट्टिनु भयो, हेर्दा हेर्दै पानीको गाग्री बोकेर हिँड्नेसम्म भइसक्नुभयो।
के गर्नु त कमला भाउजू, तपाईँले पनि दाइलाई काम गराउनुहुन्छ होइन त? मलाई पनि बुढीले काम गराएपछि पानी ल्याउनु त के भयो त?
मान्छेहरूले भन्थे लेखेकै भोग्नुपर्छ भनेर, हो रहेछ। त्यस्तो धनी मान्छे हेर्दा हेर्दै गरिबीमा आइपुग्यो होइन त?
त्यसरी खसालेले चाहिँ नबोल्नु के कमला भाउजू, बाबुआमाले छुट्याइदिएको पो त, भोलि फेरि म धनी भइहाल्छु नि।
बिचरा भन्ने खालको मान्छे त होइन तपाईँ, त्यही पनि यो हालतमा देखेर बिचरा भन्न मन लाग्यो।
के साह्रै छुचो भयो क्या कमला भाउजू, जा अब।
के हो भक्तपुरे, तिम्रो चाहिँ घर बसाल्ने, हाम्रो चाहिँ बिगार्ने, पैसा दिनु पर्दैन?
त्यही त भनेको, इच्छा चाहनाहरू भनेको त हाम्रो पनि छ नि त, हाम्रो लागि पनि त केही हुनु पर्यो होइन?
हेर साने, हेर डम्बरे, पैसा त मसँग ठुल्दाइले लैसक्यो, जा अब, तिमीहरूलाई दिएको छैन?
ए कुरो त त्यस्तो पो, रानो हुँ भन्थ्यो, अरिङ्गालै भएर पो निस्केछ त, त्यसले त हामीलाई त चिलो त।
हो नि त, त्यही भएर त केटा दुई चार कक्षा भए पनि पढ्न पर्छ भनेको कारण त्यतिकै भने हो त। आखिरमा त ठुलाले हामीलाई भुसैको थैलामा सुताएनन्, आखिरमा भक्तपुरीसँग त के पनि हाम्रो त हिसाबै रहन्छ।
जहिले मलाई बाउले छुट्याइराख्यो त्यही दिन मैले औँसा काटेर ठुल्दालाई मैले पैसा दिइसकेँ, जा अब।
ल डम्बरे, अब ठुल्दाई घरमा जाने हो नि त?
जानै पर्यो नि, मेरो नाम डम्बर, हानिदिन्छु तिमीलाई हम्मर। अब म तिमीलाई त्यो अकरालाई खुर्को भेट्नु जाउँ।
ल हिँड्नु।
जा अब। ठुले,
तैँले भनेको कुरा मैले यहाँ दिमागमा हुले।
आया आया,
कति दिए? 5-5 हजार दिए हो, मैले त दिएँ त तँलाई। हेर भक्तपुरे, मान्छे म जस्तो अप्ठ्यारो भए पनि इमान्दारिता भन्ने कुरो हुनुपर्छ मान्छेमा। है, तैँले मलाई कहिले पैसा दिस् भन्, कहिले पैसा दिस् तैँले मलाई? ती केटाहरू त सोझै मेरो घर गएको छन् नि त।
इमान्दारी त भने तपाईँसँग छैन छ ठुल्दै, कहाँ लुकेर कुरा सुनिबसे, यति ढाँटै भएपछि त म बाँचेँ नि त।
हे मूर्ख, त्यति भनेपछि तँ त बाँचिस्, अब त म मर्ने भएँ नि त, कसरी कुरो मिलाउने?
तपाईँले जसरी मलाई बिहा गर्दाखेरि मिलाइदिनु भएको थियो त्यसरी नै मिल्नु तपाईँहरू। तपाईँले बिहा गर्दा झन् मैले दुःख पाएँ, जा अब।
राम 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 राम, घर बसोस् भनेर त्यत्रो दुःख गरेर बिहे गराइदिए, उल्टै दुःख पाए पो भन्छ। भलाइको त जमानै छैन है, उल्टै मलाई पो दोष दिन्छ अझ। म तिमीहरूको दुइटाको पैसा दिन्छु क्या, तिमीहरू दुइटाको पैसा म दिन्छु।
दिनु परेको नि।
दिएनौ भनेदेखि यो डम्बर तिमीलाई हान्छ हम्मर।
हो त नि है, तिमीहरूको पैसा दिनु त पर्ने नि मैले। म कस्तो बदमास मान्छे। ल, मसँग जे छ जाए जथा त्यो सबै तिमीहरूलाई दिन्छु म।
के हो कुराकानी, भावुक भयो त?
केही पनि होइन, हामीलाई यो भुसाको थैलामा सुताउने मेसो हो।
म अपराधी नै हो, मैले तिमीहरूको पैसा दिइनँ। अब मसँग जे छ सबै लैजाऊ, तिमीहरू लैजाऊ।
बरु मेरो बुढी र म कहाँ बस्ने हो त्यसको पनि व्यवस्था गर्दै हुन्थ्यो।
यिनै सप्रेछन् भएको जेठा थाम्ले त के उठाइदिनु।
हुन पनि हो, घर बास त के उठाइदिनु है।
त्यसो नभन केटा हो, आफ्नो भागमा परेको त लाउनुपर्छ। लैजाऊ, सबै लैजाऊ, आओ आओ लैजाऊ।
ठुल्दाइ तिमी कहिले दिन्छौ त्यो चाहिँ भन न। तिम्रो घर जग्गा त के उठाइदिनु हौ हामीले।
हो त, जसरी गुलियो बोली नम्र बोली बोलेछौ नि त्यसै गरी घरमा पैसा पुर्याउन आउने, नभए तिमीलाई हामी छोड्दैनौँ। के कसो छ नि?
अँ जाउँ।
यति अभिनय गरिदिएको केटाहरू त काङलाङ कुङलुङ भएर गए त। होइन, फिल्ममै पास हुन्छु कि के हो म, माझ घरिया छोरो जस्तो कस्ता कस्तालाई घुमाइदिए यी हिजोका छाउराहरू।
बाह्रै मास बाह्रै काल कति तरकारी खेती गर्ने है कमला?
ए ठिक्क पार्न नआउनु, दाइसँग कुरा मिलाएर आउनु भएन?
होइन, यो बुढीहरूको आँखा चाहिँ बुढो कहाँ जान्छ कसलाई भेट्छ भन्ने आँखा त्यतैपट्टि तेर्सिराखेको हुन्छ कि क्या हो? मैले दाईलाई भेटेर आएँ, तर दाईको कुरा मानिनँ, म किन मान्ने?
जेसुकै गर्नु, तपाईँको दाइ बुढो भए पनि केटाकेटी जस्तो। अब मिल्नुहोस् कि बेच्नुहोस् कि मलाई मतलब भएन।
हो धेरै नगर, बेच्दिनँ केही। बरु बेच्नै पऱ्यो भने यो काउली लगाएको छ, तरकारी बेच्छु, प्याज बेच्छु, लसुन बेच्छु, सागपात बेच्छु नि। दाईको लैलैमा राखेर म जग्गा बेच्छु त।
ल ल ठिक पार्नु पर्दैन, बुढी कहाँ गयो भनेर पछि पछि लागेर आउनु पनि पर्दैन, बरु कुरकुर गएर घरको काम गर्नु।
ल ल तिमी पनि छिटो आऊ।
ल ल।
ल यो त बौलाएछ है क्या हो, पानी लिएर यता पो आउँछ त।
बाटोमा मान्छेहरूले के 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 भनेर दिमागै खुसिएछ। हुन त म छुटेर बसेको मान्छे यहाँ पो आएछ।
यत्तिको घरको माया लाग्ने मान्छेले बुढी पनि यतै भित्राएको भए हुन्थ्यो नि त।
आ दिदी पनि बुढी यतै भित्राउनलाई त बाबुआमाले दिनु पनि पर्यो नि यसलाई।
फिल्मको जस्तो मेरो माया प्रेम पनि। माया प्रेम रोज्यो बाबाआमा छुटिने, बाबाआमा रोज्यो माया प्रेम छुटिने। जाबो
बुढा भएका बाउआमालाई छोडेर भिन्द बस्ने हो त? बाउआमासँगै पो बस्नुपर्छ त।
अँ बस्यो बाबुआमासँगै, बाबुआमाले रोजेको बुहारी ल्याए पो सँगै बस्न पाउँथ्यो, आफ्नो खुसी गर अनि के राख्थे बाबुआमाले।
छरछिमेकीले मलाई भनिबस्नु पर्दैन, मेरो बाबाआमासँग एक दिन सँगै हुन्छु। जाबो
तिम्रो बुहारीले त भाइलाई साह्रै डराउँदै रहेछिन्।
आ भोलि है घरमा आएर बस्छन् आफ्नो भाइ बुहारी, के कुरा काटेर बस्नु।
त्यो त हो।
खसी भए पो काटेर खा जति खानु, नखा जति बेच्नु। मान्छे पऱ्यो तेरो भाइ, के गर्ने
आ ठुल्दाई पनि के भन्नुभएको होला, उनीहरूको बिहा गराइदिनु भयो, त्यति राम्रो उनीहरू जोडी मिलेर बसेका छन्, राम्रै भएको छ त, के पैसामा आइरहनु भयो हो।
अब के गर्नु त रिता, अरू कुनै व्यापारले नफापेपछि बे गराइदिएर पैसा कमाइन्छ कि भन्नेतिर लाग्नु भएको छ क्या मेरो जेठाजु।
भन क्या बुहारी भन, तिमीलाई भन्ने हक छ, तर ससुरालाई फकाउन। त्यो जग्गा बेचेपछि त गहना मेरी बुढीले मात्रै लाउने हो र, तिमी पनि त लाउने पाउँछौ नि।
यी ठुल्दाई ठ्याक्कै गौँडौला जस्तो छन् क्या, अगाडि नि सर्छन् पछाडि नि सर्छन्, आफूलाई फाइदा हुने भएपछि त होइन।
आज आएर यो बुहारीलाई ढोग्न पर्ने रहेछ त। देउरलाई जग्गा राखेर पठाउनुभन्दा अगाडि हामीले राखौँ भन्दाखेरि सोच्नु पर्दैन थियो।
ढोगे होइन, मान्ने भए तिमीले पनि गहना लाउने हो, मेरो बुढीले मात्रै लाउने होइन। नमानेदेखि आफ्नो भाइलाई त मान्दिनँ म, तिमी त अर्का घरबाट ल्याएकी।
ल ल मसँग धेरै जङ्गिराख्नु पर्दैन, मलाई भन्ने होइन के, जापान गएको देवर भाइलाई भन्ने हो, पैसा उसैले पठाइदिइहाल्छ नि।
जे भयो नि तपाईँकी माइली बुहारी चाहिँ हो क्या ठुल्दाई, माने मैले।
जेठाजुलाई तलाउने आइछिन्।
बुहारीको कुरा होइन यहाँ, कुरो बिगारेकै तेरो भाइले हो।
अब रिसाएर के गर्नुहुन्छ ठुल्दाई? मेरो भाइले माया गरे मान्छे पाइहाल्यो, अब रिसाएर त घाटा तपाईँलाई होइन र।
मलाई चिनेको भनेको कि जन्म दिने मेरी आमाले हो कि मेरो बाउले हो, तिमीहरूले त चिनेकै छैनौ। मलाई यसरी रिस उठायो भने नि म तेरो भाइ र बुहारीलाई छुट्याइदिन्छु त्यो बिरेलाई भनेर।
अँ छुट्याउनु भयो अब तपाईँले, बाउसँग अंसार लिएर छुट्टिएर बसिसके गरी छुट्याउनुहुन्छ अब त?
के हो भक्तपुरे, कता गइन् त बुहारी नानी? आफै बोक्दैछौ पानी, बुढी त ल्याइथिस् आफै छानी।
लिएर आएको पानी बुढीले भात पकाई दाल झानी, त्यही बेला सकेछ पानी।
इमान्दार रहेछन् बुहारी नानी, भात पकाएर दाल झानिन्, अब गएर खानी।
खानी दाल भात मनपर्ने बानी। जाबो।
ओहो रामशरण दाई, के छ, आराम हुनुहुन्छ? बुढीको हात समाएको छ देब्रे दाहिने, रिता भनौतीसँग बिहे गरे भए 10 लाख पाइने।
कुरो त गरिस् काइदाको, तर हामीलाई छैन फाइदाको।
बिहे गरेको भए त 10 लाख पाइथ्यो नि, बुढो मान्दै मान्नु भएन।
आफू र भन्थ्यो त्यो 10 लाख त कति कमाइन्छ कति कमाइन्छ नि।
ठिकै त नि हजुरले भनेको कुरा, हामीलाई पनि त्यही पैसाले फन फन घुमाइरहेछ।
पैसाले भन्दा पनि हामीलाई चाहिँ त्यो ठुलैले घुमायो क्या।
उहाँले कमाउँछु भन्नुभएको छ पैसा, अब कमाउनु त हुन्छ होला नि।
कमायो, गलत हात समायो। यसले कमाउँछ पैसा, यसलाई 10 लाखको पाप लाग्छ।
तिमी जस्तो कुबुद्धि होइन क्या ठुल्दाई, एक दिन कमाइहाल्छु नि।
पैसा कमाउँछु भनेर कहाँ कमाइन्छ त्यतिकै?
के मेरो जस्तो बुद्धि हुनु पर्यो, नत्र कहाँ कमाइन्छ?
सबैजना ठुल्दाईको पछि लाग, पैसा नकमाए पनि श्रीमती एउटा चाहिँ कमाइन्छ है। जाबो। हो ठुल्दाई, फेरि एकजना भगाउनु पर्यो, कति लिने हो पैसो?
तेरी स्वास्नी भगाउँदा तेरो बाउले जति दिएको थियो नि त्यति लिन्छु। जाबो।